So hello guys and namaste, it's me M Tamang and welcome back to my YouTube channel. अनि I hope कि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला हैन। अनि मेरो आजको राइड चाहिँ अनि सो गाइज काठमाडौँदेखि नवलपरासी हुनेछ। सो तपाईहरुलाई हामी बाटोमा भेट्नेछौँ है त। ओके,
सो अहिले चाहिँ हामीहरू थानकोट छौँ गाइज है। थानकोटतिर गाइज, थानकोटतिर हाइवे छ सबै ठाउँतिर। अब यहाँबाट हुन्छ हाइवेको सुरु गाइज है त। भ्यूहरू हेर्न सक्नुहुन्छ, बबाल बबाल छ भ्यूहरू गाइज। सो बबाल छ गाइज भ्यूहरू, बबाल बबाल छ। भेट्दैन। यहाँभन्दा अगाडिबाट पनि मैले गर्न सक्थेँ भिडियो होइन, तर म उता लास्ट चाहिँ जाम हुन्छ क्या, त्यही भएर मैले अनि डाइरेक्ट हाइवेको मात्र हान्छु भनेर आएँ गाइज होइन। सो हाइवेको असली मजै छुट्टै छ। घुम्तीमा don't overtake होइन, आफ्नै शैलीमा जानुपर्छ। सो चिल पारामा सो बबाल रैला हान्दै जानुपर्छ गाइज है त। सो तलतिर भ्यूहरू हेर्नु सक्नुहुन्छ हजुरहरूले। जिन्दगीमा पहिलोचोटि हाइवेमा चलाउँदाखेरि मलाई पहिलाचोटि चाहिँ हरिप डर लाग्थ्यो यो बाटोतिर है। सो अहिले चाहिँ त्यति साह्रो खासै डर लाग्दैन, भए पनि डर लाग्दैन भन्दैमा स्पिड चलाउनु त भएन नि होइन। आफ्नो बाटो आफ्नो राइड आफैले राम्रो बनाउनु पर्छ। पहिला पहिला सुरुमा चलाउँदाखेरि चाहिँ हरिप डर लाग्ने क्या, अनि हुन्छ नि उताबाट गाडी आइरहेको देखेर यता मुटु काम्ने त्यस्तो हुन्छ। अहिले त हुँदैन त्यस्तो होइन। अनि त्यो सिग्नल लाइटहरू बुझ्दैन सुरुमा। सो यही हो हिमाल हो, माथि पारी हिमाल बब्बाल देखिरहेको छ भ्यू। कहाँ घुम्ती ओभरटेक गर्छ यार टिफर पनि, घुम्ती घुम्तीमा ओभरटेक गर्नु खोज्छ नि यार, के भन्नु। हुन त अब यसकै बाटो हो यतातिर त, अनि सबै टिफर धादिङदेखि यता त यसले हर्न हानेको, हर्न हान्दा पनि छोडेन भने यसले पेलिदिन्छ अरे भन्ने सुनेको थिएँ। सो तर त्यस्तो हुँदैन सबै ड्राइभरहरू होइन।
बब्बाल बाटो छ है गाइस। हाइवेमा कुदाउनुको मजा नै छुट्टै छ, बेग्लै छ। सो मजा गर्दै जानुपर्छ गाइस, बिस्तारै रेस्ट गर्दै आरामले होइन, किन हतार गर्नु, आफ्नै त हो नि। सो अब फेरि ओह्रालो बाटो लागिरहेछौँ हामीहरू। राइडर राइडर रहेछ बास आज सबजना। केटाहरू मनाङ मुस्ताङ गएर आएको होला सायद। भ्लगरै भ्लगर छ बाटोभरि गाइस। सो भ्लगर देख्दाखेरि चाहिँ खुसी नै लाग्छ होइन। सायद मनाङ मुस्ताङ गएर आएको होला। नयाँ नयाँ भ्लगहरू हेर्न पाइने भयो युट्युबमा गाइस। भरे आज पुग्छ उनीहरू काठमाडौँ, भरे एडिट गरेर भोलिसम्म जे होस् हेर्न पाइने भयो सबले युट्युबमा। बबाल मजा हुनु आउँछ। तलतिर खोला छ गाइस होइन। मलाई चाहिँ यस्तै बाटोमा आयो यसरी हान्नै मन लाग्छ क्या, सर होइन, जोस एकदम मजा हुन्छ क्या। सो गाइज हामीहरू चाहिँ होइन अहिले कता भने यो ए मनोकामना आइसकेछ यार। सो गाइज अहिले चाहिँ हामी मनोकामना है, धेरै स्पिड चलायो क्या बाइक यार, चाँडै आइपुगेछ त मनोकामना। सो गाइज मनोकामना है, मनोकामना केबल कारहरू हेर्न सक्नुहुन्छ माथि माथि डाँडा डाँडामा होइन, डाँडा डाँडामा केबल कारहरू छ। सो मनोकामना आइसकेछ। सो चल भाइ, ल जाम पो रहेछ यार, यस्तो घाँडो भयो त। जाममा पऱ्यो गाइज, खोल्यो खोल्यो। ए त्यहाँ अलिकति सानो थियो नि त बाटो, त्यही भएर त्यहाँनिर चाहिँ जाम भएको रहेछ। सो गाइज मुगलिन पनि हामी आइपुग्यो है। सो मुगलिन बजार यस्तो छ गाइज होइन, हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम बब्बाल लाग्छ मलाई चाहिँ है गाइज यो बाटो। मुगलिन आयो गाइज, मुगलिन मुगलिन झरेसी म जाउँला रेलीमै टडक चढेसी। सो अब तलको बाटो गयो भने चाहिँ पोखरातिर हो होइन, बेनी पोखरा। अनि हामी चाहिँ अब नवलपरासी जाने हो। सो त्यही भएर हामी चाहिँ लेफ्ट साइड लाग्यो है त गाइज।
जोस मजा छ यताको बाटो रोडहरू अहिले बनाएको छ जोस होइन, बाटो सबै पिच रोडै छ यहाँ। सो भिर पाखाहरू हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। अब तराई हो हाम्रो गाउँ, तराईमा प्रायः जस्तो सम्मै हुन्छ होइन। सो गाइज अहिले चाहिँ अनि रामनगरको जङ्गल हो यो है गाइज। सो अब हामीहरू खाजा भन्दा नि खाना खानेछौँ गाइज होइन। भोक लाखा खाना खाने हो, कहाँ खाऊँ त खाना यार। आज हाम्रो पूजाको होटेलमा खाने हो हामी, पूजाको होटेलमा गाइज, हामी पूजाको होटेलमा खाना खाने हो है त। सो अब हामी खानासाना खान्छौँ, त्यसपछि हामी नारायणघाटमा डाइरेक्ट भेटौँला गाइज है त। सी you. यसको 1000 राखिदिनु ल। आउँदैन त फेरि। अलराइट, भए त दिन्थेँ गाइज म है। सो मसँग पैसै भएन क्या, छुट्टा छैन अनि होइन। सो गाइज अब हुन्छ मजा। सो गाइज नारायणघाटको पुल हो है गाइज यो चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम बबाल छ गाइज। खोला हेर्न सक्नुहुन्छ होइन, यता पारी हेर्न सक्नुहुन्छ हजुरहरूले। सो बबाल छ गाइज है त। मलाई काठमाडौँबाट आउँदाखेरि यो नारायणघाट नकटुन्जेलसम्म क्या, गाउँ जाँदाखेरि यो नारायणघाटको पुल नकटुन्जेलसम्म कहिले गाउँ आउँला कहिले गाउँ आउँला जस्तो हुन्थ्यो क्या। यो नारायणघाटको पुल कटिसकेपछि फेरि मलाई आनन्द लाग्छ क्या। सो बबाल छ गाइज, चिल पारमा जाने हो होइन, सर र के छ र, आफ्नै त हो नि। ल गाइज फाइनली हामीहरू पुल पनि तरिसक्यौँ होइन। अब यता गैँडाकोट, त्यसपछि रजा फारम, त्यसपछि ए दाउन्ने डन्डा सन्डा खै के के छ गाइज होइन बाटोहरू, ठाउँको नाम। सो हामी जानेछौँ है त।
यहाँबाट ठ्याक्कै बुटोल कति 114 किलोमिटर। सो गाइज अहिले चाहिँ सिजी है, हामी सिजीभित्र छिर्छौँ एकचोटि है त गाइज। सो बबाल लाग्छ मलाई चाहिँ है। बाइक पार्किङ कता हो थाहा नै छैन, यतै राख्ने क्या बाइक पार्किङ हेरौँ है गाइज। ल तपाईँ नजाने? सो गाइज म चाहिँ एकचोटि छिर्छु, बुवा नछिर्ने अरे होइन। त्यो तपाईँले बाइक यहाँ हेर्नु है त, यहीँ बस्नु, यिनीहरूले पार्किङ दिँदैन यहाँ, 100% थाहा छ। भएन भने उयो साइडमा बस्नु न एकछिन है, म एकछिनभित्र छिरेर आइहाल्छु। सो गाइज हामीहरू अब यहाँ एकछिन हेर्नेछौँ है त गाइज। सिजीको टिकट कति हो फेरि? आमामा गर्मी भयो त यार।
सो गाइस अनि यो मन्दिरभित्र छिर्नको लागि चाहिँ जुत्ता खोल्नु पर्ने रे, जुत्ता खोलेँ, भित्र छिरेँ एकछिन, यसो भिडियो सिडियो हेरेँ। सो राम्रै लाग्यो होइन। अब ठुलो मन्दिर यो सिजी बाँकी छ होइन, यो सिजी मुनि एकचोटि घुम्ने हो। तर यसको चाहिँ फुटेज लिनहरू के अरे जे होस् भिडियो गर्नु पाउँदैन अरे क्या यो मन्दिरमा चाहिँ। सो होइन अब एकचोटि सर्लक्क हेरिन्छ मैले, एकदम राम्रो छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ है त। सो गाइज अहिले चाहिँ म फाइनली सिजी टेम्पल घुमेर पनि अब यहाँबाट म बाहिर जानेछु। बुवा एक्लै बाहिर कुरिरहेछ होइन। सो बुवालाई कति कुराउनु, गर्मी छ ज्यादा, बाइक चलाउँदाखेरि चाहिँ एकदम ठिक भएको थियो यो नर्थ फेसको ज्याकेटले है। अहिले यहाँनिर गर्मी भइरहेछ, एकदम हपहप भइरहेछ। सो अब म यहाँबाट निस्किन्छु गाइज। सो गाइज सिजीबाट चाहिँ मैले अनि किन भिडियो नबना भन्दाखेरि बाटो सब यस्तै थियो क्या, सब धुलो उड्ने होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो थियो बाटो पुरै। त्यही भएर मैले चाहिँ बनाइनँ क्या भिडियो एकदम। अब क्यामेरामा ध्यान दिउँ कि होइन, अगाडि राइडमा ध्यान दिउँ भयो। सो त्यही भएर मैले चाहिँ बनाइनँ। सो गाइस नेपाली पाउडर है गाइस, नेपाली पाउडर सब हात यस्तो छ कि पुरै हात पुरै यस्तो।
सो डाउन्नेमा है गाइस, धुलो यस्तो बिरी छ यहाँ, हातको हालत हेर्नु।
डाइरेक्ट अब हामीहरू घरमा भेट्नेछौँ।
सो गाइज अहिले चाहिँ म फाइनली है यहाँ घर आइसकेँ। सो अहिले भर्खर आइपुगेको, मेरो बसन्ती यहीँ छ होइन। अनि यो चाहिँ हाम्रो घर हो साइज गाइज है, यो हाम्रो घर हो, यो हाम्रो गाउँ हो है। बाटोहरू देख्न सक्नुहुन्छ।
यहाँ तलतिर नि सब बाटोहरू। अहिले थाकिरहेको छु गाइस, हामी भोलि भेट्नेछौँ अर्को भ्लगमा है त।